आज लगभग लगभग अन्तिम दिन आइसकेको छ पुस मसान्त। अब इस्टिमेटेड रिटर्न भर्ने, ट्याक्स फाइलिङ गर्ने अनि गएर ओसिआरको पनि अध्यावधिक गर्ने अन्तिम डेट एक दिन अथवा दुई दिन बाँकी छ। अब तपाईहरूको 3-4 वटा कामहरू गर्नै बाँकी छ भने तपाईहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ। अब अझ ट्याक्स फाइलिङको त मन्थली 100 रुपियाँ प्लस तपाईँको कति ट्याक्सेबल इन्कम छ त्यसको ब्याज लाग्ने हो हैन, त्यसको जरिमाना एकदम कमै हो त्यो तुलनात्मक रूपमा। तर यो ओसिआरको जुन फाइन जरिमाना छ त्यो अत्याधिक बढी छ। मान्छेले यो अपडेट खासै कुनै डकुमेन्ट नचाहिने भएको हुनाले त्यति धेरै अपडेटको लागि ध्यान दिँदैनन्, तर यो एकदम महत्त्वपूर्ण विषयको कुरो हो। र यो ओसिआर सिस्टमले जुन अहिले नयाँ सिस्टम चेन्ज गरेको छ, जुन यहाँ तपाईँले के छ ocr.gov.np भनेर क्लिक गर्दा बित्तिकै तपाईँले के देख्न सक्नुहुन्छ, कम्पनी रजिस्ट्रार कार्यालयको एउटा घर र वेबसाइट पनि खुल्छ, जुन घरको पिक्चर छ अनि गएर भवनको पिक्चर। अनि त्यसरी अब आइसकेपछि यहाँनिर गएर CAMIS login भनेको छ। यो जुन नयाँ प्रणाली छ, कम्पनी रजिस्ट्रारले नयाँ प्रणालीमा के गरेको छ भन्दाखेरि तपाईँले अध्यावधिक जुन डकुमेन्टहरू अपलोड गर्नुभयो तपाईँले स्वयं घरै बसेर के गर्न सक्नुहुन्छ, लेटर पनि प्राप्त गर्न सक्नुहुन्छ। यसभन्दा अगाडिको प्रक्रिया यो पुरानो प्रणालीबाट यहाँ देख्न सक्नुहुन्छ, यो पुरानो सिस्टम हो। यो पुरानो सिस्टमबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्थ्यो, यसभन्दा अगाडि हामीले कम्पनी रजिस्ट्रार कार्यालयमा गएर स्वयं भेरिफाई गराउनु पर्ने हुन्थ्यो। त्यसको लागि केही दिनको प्रोसेस नै लाग्थ्यो, झन्झटिलो नै थियो। तर अब जुन ओसिआरले लिएको छ एकदम सर्टकट र सजिलो उपाय CAMIS लगइनबाट चाहिँ तपाईँले आफ्नो कम्पनीको अध्यावधिक गराएर लेटर शुद्ध पनि तपाईँले भेरिफाई गराएर लेटर पनि के गर्न सक्नुहुन्छ, अनलाइनबाट नै रिसिभ गर्न सक्नुहुन्छ। र यसको लागि मैले सुरुमा CAMIS को वेबसाइटभित्र गएँ म, जुन क्लिक गरिसकेपछि र त्यसपछि यहाँनिर गएर तपाईँको युजर नेम र पासवर्ड के छ, पुरानो जे छ त्यही क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर गएर युजर र पासवर्ड हान्नुहोस्। अनि गएर मेरो अलरेडी यहाँ सेभ भएको हुनाले युजर र पासवर्ड हाने मैले। अनि त्यसपछि जब यो वाल देखाउँछ, यदि यहाँनिर कम्पनी दर्ताको प्रोसेसमा यदि देखाएको छैन र ड्राफ्ट भनेर देखाएको छ भने चाहिँ तपाईँले माइग्रेट गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि प्रोसेस के छ, मैले यसभन्दा अगाडि एउटा भिडियोमा चाहिँ तपाईँहरूलाई त्यसको बारेमा पनि जानकारी गराएको छु, हेर्न सक्नुहुन्छ। यदि कन्फ्युजन छ भने तपाईँले हाम्रो स्क्रिनमा देखाएको नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसपछि हामीले अब अहिले के गर्दैछौँ, हामीले वार्षिक विवरण अपलोड गर्दैछौँ, जुन प्रत्येक वर्षको पुस मसान्तभित्र गर्नुपर्ने हुन्छ। यदि पुस मसान्तभित्र अडिट रिपोर्ट भ्याउनु भएको छैन भने चाहिँ तपाईँलाई वार्षिक विवरण अपलोड गर्न पनि तपाईँ सक्षम हुनुहुँदैन। अडिट रिपोर्टको फाइन त एकदम न्यून छ, त्यही भएर ख्याल गर्नु। तर यसको फाइन भनेको तपाईँले एक वर्ष छुटाउनु भयो भने किन भने 7-8 हजार रुपियाँ निक्लिन्छ, 2 वर्ष भयो भने लगभग लगभग 30,000 चान्चुन निक्लिन्छ, 22 देखि 30,000 रुपियाँ निक्लिन्छ पुँजीको आधारमा, भनेको एकदम हेभी जरिमाना छ यसको। अनि अब तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर गएर वार्षिक विवरणमा गएर क्लिक गर्न सक्नुहुन्छ। यदि यसभन्दा अगाडिको इयरमा कन्टिन्यू रूपमा सबै कुरा तपाईँको अध्यावधिक भइसकेको छ भने चाहिँ अहिले सजिलै के छ तपाईँले अध्यावधिक पाउनुहुन्छ। यसभन्दा अगाडिको पेन्डिङ छ भने चाहिँ यसको लागि चाहिँ अलिकति प्रोसेस गर्नुपर्छ, अघिल्लो वर्षहरूको पनि हाल्नुपर्ने हुन्छ। त्यसको बारेमा पनि यदि तपाईँलाई समस्या छ भने चाहिँ हामीले कन्ट्याक्ट गरेर हामीबाट पनि तपाईँले काम गराउन सक्नुहुन्छ अगाडि वर्षकोहरू। र यहाँ सुरु गर्नुहोस्। सुरु गरिसकेपछि आर्थिक वर्ष चुज गर्नुहोस्। यदि यस्तो देखाएको छैन स्क्रोल गरेर माथि आउन सक्नुहुन्छ 81 82। अनि त्यसपछि यहाँनिर गणपूर्वक एकजना भएको हुनाले 100% नै भयो। कति उपस्थित हुनुहुन्छ त्यो अनुसारले हुन्छ। जस्तै 100 जनाको तपाईँको टिम छ भने चाहिँ तपाईँ 99 जना उपस्थित हुनुहुन्छ भने 99 भयो पर्सेन्टेज। अब जो तपाईँले क्यालकुलेसन गरेर निकाल्न सक्नुहुन्छ पर्सेन्टेज। अनि यहाँनिर गएर तपाईँले अब हाम्रो साधारण सभा गरेको डेट चाहिँ म यहाँ चुज गर्न गइरहेको छु, कति गते, 25 गते छ। अनि त्यसपछि कपी टु अल गरेँ मैले यहाँनिर, किनकि सबै डेट एउटै राखेको छु। अनि त्यसपछि यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ। र दफा 51 यहाँ अपडेट भएको छैन, दफा 51 अपडेट गर्न सक्नुहुन्छ। हाम्रो अधिकृत पुँजी तपाईँलाई जानकारी हुनु पऱ्यो। यदि जानकारी छैन भने तपाईँले अघिल्लो सिस्टममा गएर, पुरानो सिस्टममा गएर पनि के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। 25 लाख। अनि गएर यहाँ जारी पुँजी हाम्रो 20 लाख छ, अनि 20,000 भयो, 20 लाख यहाँ तल पनि लेख्छ। अनि गएर चुक्ता पुँजी पनि हाम्रो के छ, 20 लाख छ, 20 लाख छ। भुक्तानी नगरिएकोमा 0 राखिसकेपछि भुक्तानी गरिएकोमा सबै आयो, किनकि हाम्रो सबै 20 लाखै सेयर लगत लिनु भनेको भुक्तानी गरिएको हो। सबै सेयर लगत लिएको छैन भने चाहिँ भुक्तानी गरिएकोमा 0 हुन्छ, नगरिएकोमा भयो। चुक्ता पुँजी तपाईँको सिस्टममा जति राख्नुभएको छ त्यसलाई आधारमा भुक्तानी गरिएको र नगरिएको निक्लिन्छ। यदि किस्तामा भुक्तानी गर्नुभएको छ अथवा पार्सियल भनौँ के थोरै भुक्तानी गर्नुभएको छ, 20 लाखको पुँजी छ, 10 लाख भुक्तानी गर्नुभएको छ भने 10 लाख भुक्तानी गर्न बाँकीमा राख्नुपर्ने हुन्छ। अब यसरी यहाँ आएको छ। अब त्यसपछि अगाडि बढ्नुहोस्। यहाँ तपाईँले अगाडि बढिसकेपछि अब यो लेखा परीक्षाको विवरण चाहिँ वैकल्पिक रूपमा चाहिँ यदि तपाईँले युडिएन नम्बर राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। यो चाहिँ अप्सनेबल भएको हुनाले मैले अगाडि बढाएँ। अनि यहाँनिर गएर अब हामीले कागजात अपलोड गर्ने ठाउँमा आयौँ। यहाँ हेर्न सक्नुहुन्छ वार्षिक साधारण सभाको माइन्युट। यो नयाँ सिस्टममा चाहिँ इन्डिभिजुअली राख्दा एकदम राम्रो है, एकमुष्ट राख्ने चलन छ यसभन्दा अगाडि मर्ज गरेर त्यो चाहिँ नगरौँ सकेसम्म। एजिएम, अनि त्यसपछि गएर यहाँनिर गएर audit report, audit report, अनि त्यसपछि दफा 51 छ हाम्रो, दफा 51, अनि निवेदन छ। कम्पलसरी भनेको दफा 51, अनि त्यसपछि एजिएम र हाम्रो यो अडिट रिपोर्ट, त्यो चाहिँ कम्पलसरी छ। ओ सरी, डिलिट गर्नु पर्यो भने चाहिँ यहाँ क्लिक गर्नुहोस् र यहाँनिर गएर यसरी डिलिट गर्न सक्नुहुन्छ। अनि गएर निवेदन लेटर लेखेको छु मैले, लेटर ठिक छ। अनि त्यसपछि गएर अब अहिले कार्यालय जान नपर्ने भएको हुनाले निवेदन त्यति धेरै आवश्यक पर्दैन। अनि हामीले सञ्चालक समितिको माइनर पनि बनाएका छौँ, त्यो हुनाले चाहिँ राख्यौँ, यो पनि त्यो आवश्यक चाहिँ होइन। यदि तपाईँहरूले पुरानै सिस्टमबाट गरिरहनु भएको छ भने सकेसम्म राख्नुहोस्, सबै डकुमेन्टहरू पुऱ्याएको राम्रो, पछि गएर झन्झटिलो प्रोसेसमा पर्नुभन्दा। अनि गएर यहाँ हेर्न सक्नुहुन्छ जरिमाना 0 0 देखाएको छ। जरिमाना देखाएको केसमा पनि के गर्ने भनेर चाहिँ यसभन्दा अगाडिको भिडियोमा मैले देखाएको छु। यो यही रिलेटेड सेम कम्पनी अध्यावधिकसँगै रिलेटेड कुराहरू चाहिँ मैले दुईवटा भिडियो बनाएँ, किनकि यो अन्तिममा गएर पनि तपाईँहरूले एकदम कन्फ्युजन भएको छ र मलाई फोन पनि आयो, धेरैवटा फोन आइसकेको छ। सो हुनाले चाहिँ मैले फेरि एउटा भिडियो राखिदिइसकेपछि तपाईँले दुईवटै भिडियो हेर्नुहोस्, एउटा जरिमाना तिर्नेवाला भिडियो हेर्नुहोस्, एउटा शून्य जरिमाना भएको भिडियो हेर्नुहोस् र तपाईँ के छ त्यसमा त्यति दुईवटा भिडियो हेरिसकेपछि तपाईँ एकदम जान्ने हुनुहुन्छ। अनि त्यसपछि के छ, अब यहाँ त यदि फाइन छ भने चाहिँ तपाईँले भ्यू डिटेल्समा गएर फाइनहरूको विवरण पनि हेर्न सक्नुहुन्छ। यहाँ जुन जुन कम्पलसरी छ त्यसमा चाहिँ अटोमेटिक यसले के छ फाइनहरू क्यालकुलेसन गरेर दिन्छ। यहाँ बुझाउनुहोस् अनि यहाँ पासवर्ड हान्नुहोस्, पासवर्ड हानेर अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। यो बिहान र बेलुका चाहिँ अलि यो सिस्टमले काम नगर्ने भएको हुनाले कुनै बेला आछ, कुनै बेला आएको छैन, दिउँसो चाहिँ आइरहेको छ, सबै कुरो स्वीकृत भएकोमा गइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँनिर एक फेरि रिफ्रेस गर्नुहोस्। अनि यो जरिमाना जिरो भए पनि जरिमाना यसमा सिस्टममा चाहिँ हामीले के छ यो पेन्डिङलाई चाहिँ कम्प्लिट देखाउनुपर्छ। भ्यूमा गएँ अनि गएर भुक्तानी गर्नुहोस्मा गएर यहाँनिर गएर यो पढेर तपाईँले के छ टिक लगाएर स्वीकार गर्नुहोस्। अनि यो भइसकेपछि अब फेरि एकचोटि नभए दुईचोटि गर्नुपर्ने हुन्छ यो भुक्तानीको चाहिँ। अनि यो यदि यहाँबाट अहिले भएन भने चाहिँ दिउँसो चाहिँ हुन्छ है प्रब्लम है। यहाँ हेर्न सक्नुहुन्छ यो सर्भरको प्रब्लम हो। सर्भरको प्रब्लम हुनाले तब अब के छ भन्दाखेरि यो पनि के छ यस्तै गरेर कम्प्लिट भएको देखिन्छ। अनि त्यसपछि यो चाहिँ दिउँसो चाहिँ देखिन्छ है, दिउँसो मजाले काम गरिरहेको छ, बिहान बेलुका चाहिँ अलिक काम गरेको छैन, सर्भर सिस्टम हुन्छ। त्यसपछि यहाँ क्लिक गर्नुहोस्, त्यो भइसकेपछि मैले दुईचोटि गर्ने भने सम्झिनुहोस् है, दुईचोटि गर्ने। यसभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ, त्यसमा सर्भरले काम गरेको छ, कम्प्लिट रूपमा सक्सेस भएको छ। अनि त्यसपछि अब हामीले के छ हस्ताक्षर कागजातमा जाने। अनि त्यसपछि यो एनुअल रिपोर्टमा यहाँनिर चाहिँ के छ हाम्रो यहाँनिर अध्यावधिक दुईचोटि कम्प्लिट भइसकेपछि यहाँनिर आउने गर्दछ। हाम्रो ऊ चाहिँ के छ वार्षिक विवरण अध्यावधिक गर्ने प्रोसेस चाहिँ भइएको छ। लेटर निकाल्नको लागि चाहिँ त्यहाँबाट चाहिँ मैले जुन अहिले भर्खर देखाएँ त्यहाँबाट चाहिँ निकाल्न सक्नुहुन्छ। स्वीकृत गरिएको ठाउँमा हाम्रो स्वीकृत भइसकेको छ। अनि यो हस्ताक्षर कागजमा गएर लेटर निकाल्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई अर्को पार्टीको देखाइदिनु भने देखाइदिन्छु एक फेर, किन कन्फ्युजन हुनु होइन। अनि देखाउँ। यहाँ हेर्न सक्नुहुन्छ यो हस्ताक्षर कागजातमा, यहाँ हस्ताक्षर कागजात, अनि यहाँनिर यो पुरानो सिस्टमबाट माइग्रेट गरेको चाहिँ यहाँनिर आउँदैन है, यो चाहिँ यो आउँदैन, पोस्ट रजिस्ट्रेसन आउँदैन। अनि त्यो के छ एकैचोटि एनुअल रिपोर्ट मात्र तपाईँको देखाउनेछ पुरानोमा। यदि नयाँ कम्पनी जुन हामीले एक वर्ष अगाडि दर्ता गरेका छौँ भने चाहिँ हामीले नयाँ सिस्टमबाटै दर्ता गरेका छौँ, त्यस्तो कम्पनीको केसमा चाहिँ यो अगाडि सबै देखाउने गर्दछ है। अनि यहाँनिर गएर देख्न सक्नुहुन्छ एनुअल रिपोर्टमा गएर यहाँ क्लिक गरेर यसरी चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ, आँखामा क्लिक गरेर यसरी चाहिँ अध्यावधिक लेटर हेर्न सक्नुहुन्छ। यो भयो एकदम सटिक तरिकाले तपाईँले घरमै बसेर कम्पनीको अध्यावधिक गरेर ठुलो जरिमानाबाट बच्न सक्नुहुन्छ र कम्पनीको एउटा अध्यावधिक सिस्टम जुन छ प्रालीमा दर्ता भइसकेपछि त्यो प्रक्रिया सम्पूर्ण प्रोसेस पुरा गर्नुहुन्छ यो प्रोसेस विधिबाट। यदि कागजातहरू पनि कसरी बनाउने भन्ने कन्फ्युजन छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा कन्फ्युजन छ भने तपाईँले पुरानो सिस्टमबाट गएर तपाईँको पुराना वकिलहरूले अथवा तपाईँको जुन ट्याक्स कन्सल्ट अथवा यो डकुमेन्टेसन तयार गर्ने मान्छेले कसले तयार गरिदिएको छ त्यससँग कन्ट्याक्ट गरेर अथवा त्यसले अपलोड गरेको त्यो पुरानो डकुमेन्टहरू हेरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, नयाँ डकुमेन्टहरू बनाउन सक्नुहुन्छ र यसरी नै अपलोड गर्न सक्नुहुन्छ र अध्यावधिक पनि तपाईँले अनलाइनबाटै निकाल्न सक्नुहुन्छ। भन्दै आजको दिनको लागि म तपाईँहरूलाई यो ओसिआरसँग रिलेटेड सम्पूर्ण जानकारीहरू तपाईँलाई उपलब्ध गराएको छु। यति भन्दै बिदा हुनुभन्दा अगाडि म के जानकारी गराउन चाहन्छु भने यदि तपाईँ ट्याक्सको इस्टिमेटेड भर्नुभएको छैन भने त्यो पनि भर्नुहोस्। त्यसको पनि म एउटा पुरानो भिडियो पनि छ र लेटेस्ट भिडियो पनि राख्नुपर्ने भए म राखिदिन्छु इस्टिमेटेड कसरी भर्ने भनेर। ट्याक्स फाइलिङ सायद तपाईँहरूले गरिसक्नुभयो होला, यदि गर्नुभएको छैन भने ट्याक्स फाइलिङ पनि समयमा गर्नुहोस् र जरिमानाबाट बच्नुहोस्। जरिमाना मात्र नभएर एउटा जुन कर तपाईँको के छ कर दायित्व बोकिसकेपछि एउटा त्यो दायित्व पुरा गर्नुपर्ने तपाईँको रेस्पोन्सिबिलिटी छ, त्यो पनि तपाईँले पुरा गर्नुहुनेछ। र एउटा त्यो के छ जुन एउटा राम्रो र नराम्रो जस्तो तपाईँको कम्पनी अब यदि टाइममा पेस गर्नुभएको छैन त्यो अलि नेगेटिभ टाइपको देखिन्छ होइन, पोर्टफोलियो जुन ट्याक्स कार्यालयले हेर्ने पोर्टफोलियो त्यो पनि के छ राम्रो देखिन्छ यदि समयमा पेस गर्नुभयो भने चाहिँ, र अरू विभिन्न झन्झटहरूबाट पनि मुक्त हुनुहुन्छ। यदि तपाईँलाई कुनै पनि ट्याक्ससँग रिलेटेड समस्या, कम्पनीसँग रिलेटेड समस्या, फाइनेन्सियल रिपोर्ट तयार गर्नुपर्ने छ, यदि तपाईँ विदेश जाँदै हुनुहुन्छ अथवा बच्चा बच्चीलाई विदेश पठाउँदै हुनुहुन्छ भने फाइनेन्सियल डकुमेन्ट तयार गर्ने प्रोसेसहरू लगायत विभिन्न कुराहरूको जानकारी लिन र डकुमेन्टेसन तयार गर्नको लागि हामीले सम्पर्क गर्न सक्नुहुन्छ। अडिट रिपोर्टदेखि लिएर हरेक कुराहरू हामीले त्यसको तपाईँहरूलाई सर्भिस दिँदै आएका छौँ विगत केही वर्षदेखिबाट, र त्यसको लागि तपाईँहरूले हाम्रो स्क्रिनमा भएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।